विश्वमै पहिलो एउटा यस्तो आदेश अदालतबाटै भयो जसले प्रमाण नष्ट गर्ने आदेश दियो। यो अडियो प्रकरणमा अदालतले एकैपटक अदालतको अपहेलना भन्ने मुद्दा पनि चलायो। त्यो मुद्दाका क्रममा उसले त्यो भिडियो डिलिट गर्ने आदेश दियो। त्यो भिडियो डिलिट गर्नु भनेको प्रमाण नष्ट गर्नु हो, प्रमाण नष्ट गर्ने आदेश दियो। प्रमाण नष्ट गर्ने आदेश दिइसकेपछि त्यही भिडियोमाथि अनुसन्धान गर्नु, अर्को फौजदारी मुद्दा चलाउनु भनेर भन्यो। सञ्चार माध्यमका लागि, सञ्चारकर्मीका लागि उत्पादन गरेको सञ्चार सामग्री डिलिट गर्नु सबैभन्दा हदभन्दा बढीको सजाय हो। आइतबार समाचारको स्रोत व्यक्ति जो हो, त्यो स्रोत व्यक्तिको बयान लिने आदेश अदालतले दिएको छ। यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ, किनकि सञ्चारकर्मीहरूले समाचारको स्रोत उल्लेख गर्न नपाउने विश्वव्यापी अधिकार हो। यो संविधानमाथि आक्रमण गर्ने काम भइरहेको छ। हामी पूर्वीय दर्शनमा महाभारतको युद्ध सञ्जयले दूरदर्शन यन्त्रमा हेरेर धृतराष्ट्रलाई बताएको हो। यहाँलाई थाहा छ, धृतराष्ट्र आँखा देख्नुहुन्न थियो। त्यो आँखा नदेख्नेलाई त्यति बेलै अहिलेको टेलिभिजन माथि यन्त्रमा हेरेर युद्ध स्थलमा के भइरहेको छ सञ्जयले सञ्जय उवाच भनेर सुरु हुन्छ गीता, धर्मक्षेत्र कुरुक्षेत्रे समवेता युत्सवबाट। रिपोर्टिङ त्यो बेला नै थियो। मैले जोड्न के खोजिरहेको छु भने हामीले ती ग्रन्थहरूमा उल्लेख भएका ती तथ्यहरू, त्यति बेलाको पत्रकारिता, त्यति बेलाको सूचना सम्प्रेषणको कायदा शैली हुँदै हुँदै यो युगसम्म आइपुग्दा अहिले यति बेला चाहिँ यो विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेको बेलामा विश्वमै पहिलो एउटा यस्तो आदेश अदालतबाटै भयो जसले प्रमाण नष्ट गर्ने आदेश दियो। अहिले यो विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेको बेलामा हामीले अदालतबाटै सञ्चारकर्मीले तयार गरेको सञ्चार सामग्री कुनै भ्रष्टाचारमा संलग्न न्यायाधीशहरू वा वकिलहरू वा अन्य कुनै व्यक्तिहरूको छ संलग्नता भन्ने पुष्टि हुन लागेपछि त्यो प्रमाणलाई नष्ट गर्ने आदेश अदालतले नै दियो। अहिलेको संविधानमा हामीले प्राप्त गरेको उपलब्धि पूर्ण प्रेस स्वतन्त्रता हो, अभिव्यक्ति स्वतन्त्रता। त्यसमाथि आक्रमण गर्ने काम अदालतबाटै भइरहेको छ, भ्रष्टाचारीहरूबाट भइरहेको छ र यिनीहरूको ऐक्यता यसमा देखिएको छ। हामी यो स्थितिमा रहिरहँदा नेपाली पत्रकारितामा पत्रकारहरू हामी कहाँ चुक्यौँ भन्ने पनि प्रश्न अघि ऋषि धमलाज्यूले गरिरहनु भएको थियो। हामी चुकेको कहाँ हो? हामी चुकेको म विनम्रतापूर्वक निवेदन गर्छु नेपालका सबै सञ्चार विधिशास्त्रीहरूलाई, सञ्चार शास्त्रीहरूलाई, सञ्चार विज्ञहरूलाई, सञ्चार क्षेत्रका प्राध्यापकहरूलाई कि नेपाल संसारमै एउटा मात्रै यस्तो देश हो जुन देशका पत्रकारहरू अर्कै देशको स्वाधीनता दिवसको दिन आफ्नो देशको पत्रिकाको पहिलो पेजमा त्यो देशको नेपाल एउटा प्रान्त हो भन्ने जनतामा भ्रम छर्नका लागि स्वाधीनता दिवसको फुल पेज विज्ञापन छाप्छन् र दूतावासबाट पैसा लिन्छन्। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशको पत्रिकाहरूले यसो गर्छन्। संसारमा नेपाली मात्रै पत्रकारहरू यस्ता पत्रकारहरू हुन्, अर्को कुनै देशका पत्रकारले त्यसो गर्दैनन्। त्यो के भने अर्को देशको राजदूत कहिले मुस्ताङमा गएर एम्बुलेन्स बाँड्छ, कहिले सप्तरीमा गएर विद्यालय उद्घाटन गर्छ। हाम्रा देशका पत्रकारहरू तिनको पछि पछि लागेर यत्रो यत्रो भँगेरे अक्षरमा हेडलाइन राखेर समाचार बनाउँछन्। हाम्रै देशको नेता चाहिँ त्यहाँ प्रमुख अतिथि हुँदैन। नेपालको राजदूत अरू देशमा जाँदा जुन जुन देशमा हाम्रा दूतावास छन् त्यो देशको नेपाली दूतावास भएको सहरको चौकिल्ला बाहिर जानु पर्यो भने त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै खुट्टा बाहिर निकाल्न पाउँछ। तर नेपाल स्थित विदेशी राजदूतहरू कहाँ कहाँ पुगिरहेका हुन्छन्, हाम्रो देशको पत्रकारले सोध्दैन कि तिमी नेपालको परराष्ट्र मन्त्रालयको अनुमति लिएर आयौ, सोध्दैन। उनीहरूले त ब्ल्याकआउट गर्छन् यस्ता समाचारहरू। गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति छ। हामी कहाँ चुक्यौँ भन्ने प्रश्नको जवाब यो हो। सिम्बुनले पनि छाप्छ, हो न्युयोर्क टाइम्सले पनि छाप्छ, वासिङटन पोस्टले पनि छाप्छ, तर अर्को देशसँग आफ्नो देशको दौत्य सम्बन्ध स्थापना भएको दिनको मात्रै विज्ञापन छाप्छ। अर्को देशको स्वाधीनता दिवसको विज्ञापन, स्वतन्त्रता दिवसको विज्ञापन, राष्ट्रिय दिवसको विज्ञापन छाप्ने र दूतावासबाट खुरुखुरु पैसा लिने हाम्रै देशको मन्त्रालयलाई थाहा नहुने कि नेपालमा वैदेशिक हस्तक्षेपको पहिलो प्रवेश बिन्दु विदेशीका लागि काम गर्ने सञ्चार माध्यम र सञ्चारकर्मीहरू भएकै छन्, यो थाहा छ, खुलेआम थाहा छ। नेपालको सञ्चार माध्यम, खास गरिकन मूलधारको भनिएको सञ्चार माध्यम भोइस अफ the voiceless हुन सकेको छैन। यो सम्भ्रान्तहरूको छ, यो शोषकहरूको छ, यो सामन्तहरूको छ। अहिले मूलधारका भनिएका सञ्चार माध्यमहरू तपाईँले हेर्नुभयो भने समाचार के हो थाहा पाउनुहुन्न। तिनीहरूको काम समाचार लुकाउने मात्रै छ, समाचार देखाउने होइन। समाचार देखाइन्छ वैकल्पिक भनिएका, साना भनिएका, सामाजिक सञ्जाल भनिएका, युट्युब भनिएकाहरूमा मात्रै थाहा हुन्छ समाचार के हो। मूलधारका भनिएकाहरूको काम समाचार लुकाउने मात्रै भएको छ। पत्रकारिताले लिने राष्ट्रवादिता, देशभक्ति, जनवादिता हामीले खुट्याउन पर्ने स्थिति छ। अहिले हेर्नुहोस्, यो गर्दा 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 यहाँसम्म आइपुग्यो। अहिले भर्खरै एउटा अनलाइनले एउटा अडियो प्रकरण बाहिर ल्याएको छ। यो अडियो प्रकरणमा अदालतले एकैपटक अदालतको अपहेलना भन्ने मुद्दा पनि चलायो। त्यो मुद्दाका क्रममा उसले त्यो भिडियो डिलिट गर्ने आदेश दियो। त्यो भिडियो डिलिट गर्नु भनेको प्रमाण नष्ट गर्नु हो, प्रमाण नष्ट गर्ने आदेश दियो। प्रमाण नष्ट गर्ने आदेश दिइसकेपछि त्यही भिडियोमाथि अनुसन्धान गर्नु, अर्को फौजदारी मुद्दा चलाउनु भनेर भन्यो। सञ्चार माध्यमका लागि, सञ्चारकर्मीका लागि उत्पादन गरेको सञ्चार सामग्री डिलिट गर्नु सबैभन्दा हदभन्दा बढीको सजाय हो। सजाय पहिला दिइसक्ने, त्यसपछि अहिले बयान लिइरहेको छ। म अहिले यो कार्यक्रममा आउँदाखेरि हिजो एकजना पत्रकार साथीको बयान सकियो, आज अर्को एकजना पत्रकार साथीको बयान चलिरहेको छ। त्यो बयान चल्दा चल्दै म सर्वोच्च अदालतबाट यहाँ आएको। अहिले आइतबार समाचारको स्रोत व्यक्ति जो हो, त्यो स्रोत व्यक्तिको बयान लिने आदेश अदालतले दिएको छ। यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ, किनकि सञ्चारकर्मीहरूले समाचारको स्रोत उल्लेख गर्न नपाउने विश्वव्यापी अधिकार हो। सञ्चारकर्मीले समाचारको स्रोत म खोल्दिनँ, बरु सजाय बेहोर्न तयार छु भनेर भन्दा पाउँछ। सञ्चार माध्यमले प्राप्त गरेको यो जुन वैशिष्ट्य छ, यो वैशिष्ट्यका विरुद्ध इजलासबाटै स्रोत खोल्नका लागि आदेश भयो मौखिक रूपमा। यो एउटा वैश्विक प्रश्न हो। यति बेला रिपोर्टर्स विदाउट बोर्डर्सको म ध्यानाकर्षण गराउन चाहन्छु। सँगसँगै IFJ international federation of जर्नलिस्टको ध्यानाकर्षण होस् भन्ने चाहन्छु र यसका लागि नेपालको पत्रकार महासङ्घले लबिङ गरोस् भन्न चाहन्छु। यो संविधानमाथि आक्रमण गर्ने काम भइरहेको छ। भ्रष्टाचारका सवालमा सञ्चारकर्मीहरूले उत्पादन गरेका सामग्रीहरूमाथिको आक्रमण केवल त्यो सञ्चार माध्यम र पत्रकारका विरुद्ध मात्र होइन, हामीले प्राप्त गरेको लोकतान्त्रिक उपलब्धिमाथिको प्रहार हो, संविधानमाथिको प्रहार हो।